कहाँबाट हुनुहुन्छ?
दाङ घोराइ, नेपाल घर चाहिँ दाङ घोराइ हो। हाल
दाङ घोराइ। अनि अहिले चाहिँ बसाइ?
बसाइ यता स्विडेनमा हो सर।
स्विडेनमा?
हजुर हजुर।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद, स्विडेनबाट पनि जोडिनु भयो।
कुन ठाउँदेखि हजुर?
सुनाउनुहोस् न, स्विडेनको विषयमा केही कुरा सुनाउनुहुन्छ? ओके, यहाँनिर सोध्दै हुन्छ रितेश गुरुङ सरले, ब्रदर हामी पनि स्विडेन आउन के कस्तो गर्नुपर्छ, म क्रोएसियामा छु करेन्टली भन्नुहुन्छ। अहिले चाहिँ क्रोएसियामा हुनुहुँदो रहेछ र रितेश गुरुङजी होइन। जोडिनुहोस् न रितेश सर, अनि आफैले सोध्न सक्नुहुन्छ मजाले उहाँसँग, र म पनि सोधिदिन्छु। तपाईँ नेपालबाट डाइरेक्ट वर्क पर्मिट निकालेर जानुभयो स्विडेन?
होइन सर, यहाँ आफ्नो मान्छे हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो, त्यही भएर।
ए मतलब
नत्र भने त नेपालदेखि गाह्रो छ सर।
बालकृष्ण सर, तपाईँ स्विडेनबाट चाहिँ आफ्नो मान्छे इन्डिपेन्डेन्ट तपाईँ फ्यामिलीको एउटा सपोर्टमा आउनुभयो कि तपाईँ त्यहाँ गएपछि फ्यामिलीले सपोर्ट गर्यो?
हजुर सर, हजुर, त्यस्तै हो सर। यहाँ उतादेखि चाहिँ डाइरेक्ट चाहिँ वर्क पर्मिट चाहिँ आउन अलि मिल्दैन, कि त युरोपियन कार हुनु पऱ्यो, त्यो भयो भने चाहिँ आउन मिल्छ सर।
भिजामा आउनुभयो? ओके। ए अनि तपाईँले आफ्नो
युरोपियन कार हुनु पऱ्यो, त्यो भयो भने चाहिँ आउन मिल्छ सर।
ओके। ए अनि तपाईँले आफ्नो फ्यामिलीले तानेको कि अरू आफन्तहरूले, तपाईँको वाइफले तान्नुभयो?
होइन, आफन्तहरूले हो
ए मतलब आफन्तहरूले तान्न सक्ने रहेछ सजिलै।
दाइ। यहाँ हाम्रो एकजना दाइको चाहिँ कम्पनी छ, उहाँले चाहिँ भिक्षा पठाइदिनु भयो, त्यसरी आएको।
ए कम्पनीबाट।
हजुर सर।
ओके, भनेपछि हाम्रो नेपाली दाजुभाइहरू त्यहाँनिर कसरी जानु सक्छ, के कुराहरू बुझ्नुभएको छ? मतलब कुन कुन तरिकाले त्यहाँ गएर काम गर्न सकिन्छ?
यहाँ चाहिँ हाम्रो यो युरोपियन ऊ भयो भने चाहिँ कार भएको मान्छे चाहिँ आउनु पाउँछ सर।
हो नि त।
नेपाली।
अँ।
ए अनि स्विडेनमा काम पाउन कतिको सजिलो छ? मतलब हाम्रो नेपालीहरू त्यहाँ गएर जस्तै टिआरसी कार्ड लिएर, अघि भर्खरै सोध्दै हुन्थ्यो रितेश सरले क्रोएसियाबाट, टिआरसी कार्ड लिएर त्यहाँ गएपछि कामहरू गर्न सक्छ कि सक्दैन वर्क पर्मिट निकालेर?
यहाँ चिनेको आफ्नो मान्छे भयो भने कोही कम्पनी जस्तै चिनेकोबाट कम्पनीबाट एग्रिमेन्ट लिएर चाहिँ काम गर्न सकिन्छ।
टिआरसी कार्डमा गएर त्यहाँ कोही मान्छे चिनेको छ भने उहाँले चाहिँ कम्पनीसँग भन्छन् गरेर होइन वर्क पर्मिट निकालेर काम गर्न सकिन्छ।
हजुर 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 सर, हजुर।
एकदम राम्रो कुरो सुनाउनु भयो। धेरै नेपालीहरूले चाहिँ अब स्विडेन जाने इच्छा गर्नुहुन्छ, जर्मनी आउने इच्छा गर्नुहुन्छ। अस्ति नै यहाँ एउटा सिस्टरले, हाम्रो रितेश चौधरी सर हुनुहुन्छ मास्टर गर्न आउने, उहाँले पनि भन्नुभएको थियो पोल्यान्डबाट चाहिँ उहाँले टिआरसी कार्डमै आएर यहीँनिर काम गर्दै हुन्छ वर्क पर्मिट निकालेर भन्दै हुन्थ्यो। अनि आज फेरि तपाईँले भन्नुभयो स्विडेनमा कोही मान्छे छ भने वर्क पर्मिट निकालिदिने, त्यहाँ गएर चाहिँ काम गर्नु सक्छ, लिगल हुन्छ, कार्ड मिल्छ पछि।
कार्ड मिल्छ सर, 5 वर्षको कार्ड आउँछ।
ओके, धेरै धन्यवाद हो बालकृष्ण सर तपाईँलाई, धेरैले सुनिरहनु भएको छ यो कुरा। म पछि टिकटक र युट्युबमा पनि हाल्नेछु, फेसबुकमा पनि हाल्नेछु। अनि त्यहाँनिर काम कति घन्टाको हुन्छ? सबै युरोपियन कन्ट्रीमा फरक फरक हुन्छ। जस्तै अघि रोमानियाको बारेमा यहाँ उमेश सरले भन्नुभयो 8 घन्टाको एग्रिमेन्ट गरेर अहिले 10 घन्टा गर्दै हुनुहुन्छ, त्यसमा पनि 2 घन्टा आउने 2 घन्टा जाने गरेर 14 घन्टै जान्छ भन्दैछ। तपाईँको त्यहाँ के कस्तो छ मतलब कामको आवर?
काम चाहिँ 8 घन्टा हो सर, यहाँ 8 घन्टा हो, तर अब हाम्रो चाहिँ नेपालीको कम्पनी भएर ओटीहरू पाइरहेको छ।
अनि तपाईँले अर्को कुरा सोधेँ, हावरली कति युरो दिने गरेछ त्यहाँ स्विडेनमा?
यहाँ खास चाहिँ यहाँको सरकार गभर्मेन्टले गरेको चाहिँ 27,000 हो होइन महिनाको। त्योमा चाहिँ घन्टा कति घन्टा जान्छ भनेपछि 160 घन्टा जति जान्छ होइन। अनि नेपालीहरूले चाहिँ अब लोकल उहरू चाहिँ 130, 20, 25 घन्टाको पर आवर दिन्छन्। अब यहाँ स्विडिस कम्पनीमा चाहिँ अलिक धेरै पाउँछ।
ए भनेपछि त्यहाँ स्विडेनमा चाहिँ युरो चल्दैन र?
युरो होइन सर, यहाँ हाम्रो ऊ
क्रोन चल्छ क्या।
कोरोन हो सर।
ए अनि त्यहाँ के छ मतलब युरो र त्यसमा कति डिफ्रेन्स छ? मतलब
डिपेन्ड छ सर, हाम्रो यहाँको पैसा 1 रुपियाँको जम्मा नेपालमा 12 रुपियाँ कति पैसा मात्रै हुन्छ।
जानु मिल्छ कि मिल्दैन भन्नुभएको छ।
हुन्छ सर, कार भएपछि मिल्छ,
यसको पनि जवाब भनिदिनु त सर। हजुर।
कार भएपछि मिल्छ। आफ्नो जुन यहाँको 5 वर्षको जुन कार्ड आउँछ नि, त्यो कार्ड भयो भने चाहिँ आउन जान मिल्छ। म हिजो अस्ति गएर आएको, नेपाल गएर आएको।
ए भनेपछि त्यो चाहिँ जुन एक महिनामा आउँछ नि जुन कार्ड, त्यो कार्डमा नेपाल जानु आउनु मिल्छ?
हजुर हजुर, मिल्छ सर, मिल्छ। त्योमा 5 वर्षको छाप लागेको हुन्छ, त्यो छाप लागेपछि आउन जान मिल्छ,
अँ। ए भनेपछि पैसा पनि स्विडेनमा 2 लाखदेखि 5 लाखसम्म कमाउँछन् नेपालीहरूले।
कमाउँछ सर। जस्तै अब कम्पनी काम गर्ने अनि हातमा सिप भएकोले फुटरा सुद्रा हुन्छ कि होम डेलिभरी, खाना डेलिभरी गर्ने, त्यो चाहिँ दिनमा 3-4 घन्टा गर्ने।
अँ।
राम्रोसँग अब मिहिनेत गर्ने मान्छेलाई है, मिहिनेत गर्ने, पैसै कमाउन आऊँ भनेर मिहिनेत गर्ने मान्छेले चाहिँ कमाउँछ सर यहाँ।
अँ।
यो कर्ण पछाडि भुग्नेको पछि लाएर सकिन्न क्या सर। यदि सत्य मान्छेले अगाडि आएर कुरा गर्न सकोस् न, यो कर्ण पछाडि अनेक थरी म्यासेजदेखिलाई त त्यसो नामर्द हो क्या त्यो त।
तपाईँ कहाँबाट हुनुहुन्छ नि? विदेशबाट?
सब छ चित्त पर्दैन, अगाडि आएर सामने टु कुरा गर्न पर्यो नि त सर।
ए अलिक नराम्रो कमेन्ट लेखिरहनु भएको रहेछ।
दाइ, यो को हो यो?
को यो, को रहेछ यो मान्छे? यो होइन यस्तो लाइफमा
को रहेछ दाइ? खै प्रोफाइल हेरेको चिनेन मैले पनि, को हो यो?
मैले नि प्रोफाइल हेरेँ होइन, यो कस्तो कस्तो मान्छे आउँछ यार यहाँ, कसैको जीवन बचाउनलाई लाइफमा बसिरहेछ।
तान्नु तान्नु न भाइ, तान्नु न माथि, तान्नु न त्यो मान्छेलाई।
तानेको आउँदैन त के गर्नु तानेको।
त्यो मान्छे हेर्नु, यो कुन कुन कसले जन्माएको यार, यसको आमा बाउ छैन क्या त्यस्तो कमेन्ट गर्ने हो? सिकाएनन् क्या आमा बाउले?
के मान्छे
मलाई त यो कमेन्ट देखेर मलाई पो रिस उठ्यो यार,
त्यही त, यो म डिमोटिभेट गर्छ क्या हेरेर, अचम्म लाग्छ क्या मलाई यो के भएको क्या मान्छेहरू, कस्तो कस्तो मान्छेहरू हुन्छ यार।
यस्तो पनि लेख्ने यार। फट एउटा नेपालीले अर्को नेपालीले यस्तो लेखेको थियो, कस्तो खालको
एउटा नेपालीले अर्को नेपालीले विदेशमा सपोर्ट गर्नु त छैन यार, इन्फर्मेसन दिएर हुन्छ या गाइड दिएर, गाइडलाइन दिएर आफूले जाने कुरो भनेर हुन्छ, सेयर गरेर हुन्छ, सपोर्ट गर्नु त कहाँ हो कहाँ।
संसार यस्तै छ ब्रदरहरू, के गर्नु, मान्छेहरूको सोच विचारहरू होइन।
मलाई लाज। यहाँ दिदी बहिनी हुनुहुन्छ यार हामीसँग, ऊ पोर्चुगलबाट ज्ञानु लिम्बू दिदी हुनुहुन्छ, ऊ यहाँ माथि भीमकुमारी घरती मगर बिरामी छोरीलाई लिएर केही दुई पैसा भए पनि सहयोग आउँछ कि भनेर राति अनिदो भएर छोरीको ज्यान आफ्नो होइन, छोरी भोलि हो कि पर्सि हो भनेर जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। त्यस्तो मान्छे यहाँ आएर कसैले पैसा दिन्छ कि 1 रुपियाँ भए पनि भनेर सहयोगको। साथीहरू लाइभमा चाहिँ जर्मनीबाट जोडिनु भएको थियो एकजना दिपेश चौधरी सर, उहाँले चाहिँ नेपालबाट कसरी आउन सकिन्छ, के के वे छ भनेर सोध्दै गर्दाखेरि उहाँले नेपालबाट आउनको लागि होइन स्टडी भिजा छ, हाउस बिल्डिङ छ, औपियर भिजा छ, अनि अर्को एफएसजे र बिएफडी भन्ने एउटा सोसियल भोलिन्टियरी भिसा छ होइन, अर्को ल्याङ्ग्वेज भिजामा पनि आउनुभएको सिस्टरले पनि बोल्नु भएको थियो। अनि यसरी आउन सकिन्छ है जर्मनी भनेर इन्फर्मेसन दिएको छु। त्यसमा पनि कस्तो कस्तो कमेन्टहरू गर्नुभएको छ एक दुईजनाले क्या, अनि मलाई
त्यही त तपाईँको यस्तो हुन्छ क्या, त कसैले त फ्याक आइडी बनाएर मैले भने त के अरे 10जनामा 2जना नराम्रो पक्कै हुन्छन् क्या। हो त्यस्तो त्यस्तै हो, त्यस्तो कुरा गरेर सकिन्न क्या। तपाईँको राम्रो काम गर्ने त खुट्टा तान्ने त तपाईँको एकजना राम्रो काम गर्छ नि, पाँचजनाले त खुट्टा तान्ने खोज्छ। हामी लाइभमा बसेर यति दिन भयो कुराकानी गरिरहेको, मान्छेलाई त कति कुरा त जलन पनि भयो नि त। तपाईँ रोमानिया देखाउनु आफ्नो सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुभयो, तपाईँलाई कसैले पदाएर पुगेर भने त्यो पनि हुनसक्छ त। सबैजना मित्र भन्नु मिल्दैन नि त, त्यसमा एक दुईजना शत्रु पनि होला नि सर, त्यो सम्झिनु क्या तपाईँले।
हो। सही कुरो हो सरले भनेको।
हुन्छ, thank you so much तपाईँलाई होइन, तर कहिले कहिले डिमोटिभेट बनाउँदो रहेछ क्या।
त्यही त, मान्छेमा खुबी छ भने अगाडि नै आएर तपाईँले तान्नुभयो, अगाडि आएर कुरा गर्न सक्नु पऱ्यो भनेर मैले अघि नै भने नि त सर।
यो।
त्यही त यार, यस्तो इन्फर्मेसन भइरहेछ यार, सबैले आफूलाई होइन
अनि होइन, उसलाई चित्त परेन भने मलाई यो कुरामा चित्त परेन, तपाईँले यो गल्ती गर्नु भने आम्ने सामने आएर डिस्कस गर्न सक्नु पऱ्यो नि, म्यासेज मात्रै फेरि लेखेर हुन्छ र।
दुःख लाग्छ अरे यस्तो कसैको जीवन बचाउने यसो सहयोगको लागि। अनि नेपालीलाई म इन्फर्मेसन दिइरहेको छु होइन, कमेन्टमा कहिले कहिले कस्तो कस्तो मान्छे आउँछ कमेन्ट गर्नलाई होइन।